अटोको सङ्ख्या धेरै नै बढ्यो। पहिला जम्मा 5वटा अटो थियो। हामीले 5जना साथीहरू मिलेर चाहिँ एउटा सङ्घ दर्ता गराएको, अहिले 24वटा भयो। जस राम्रो छ, यसको माग धेरै राम्रो छ। यसले 24जना युवाहरूलाई चाहिँ यस ओखलढुङ्गामा नै रोजगार, आफ्नो घर सम्हाल्न सकेको छ। सङ्घ बाहिर पनि अटोहरू कति अटोहरू छ, कति अटोहरू चाहिँ अब यो ओखलढुङ्गा हस्पिटल भएकोले गर्दा डाइरेक्टली खोटाङ, यता तपाईँको सोलुबाट आउने साथीहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ त्यति साह्रो टिप लाउनुहुन्न। एक दुईजना साथीहरू चाहिँ हाम्रो सङ्घमा आबद्ध हुनुहुन्न। भाडा दर चाहिँ हामीले एउटा सङ्घमा एउटा नियम बनाएको छु। हामीले चाहिँ सहज हुने तरिकाले एउटा हामी जिल्ला सिडिओ कार्यालयमा पनि हामी यो सङ्घको बारेमा चाहिँ एउटा मिटिङ बस्यो। त्यसमा पनि हामीले भाडा निर्धारणको कुरा गर्नुभयो। त्यसमा सायद उहाँहरूले दिनुभएको भाडा र हामीले सङ्घले राखेको भाडा चाहिँ एउटै मिलोजुलो भएर हामी अहिलेसम्म चाहिँ त्यही हाम्रो सङ्घमा आबद्ध सङ्घले निर्णय गरेको भाडा पनि हामी निर्धारण भएको छु। तपाईँको मिलन चोकदेखि हामी नगरपालिकै आउनु पऱ्यो भने हामीले 200 रुपियाँ लिने गरेको छु। तपाईँको हामीले मिलन चोकदेखि हस्पिटलमा आउँदा हामीले 500 रुपियाँ लिने गरेको छु। यसको क्राइटेरिया, यसले बोक्ने यसको क्षमता भनेको मात्र 3जना हो।
तिनजना।
3जनाले हामीले बोक्दा अब 3जना मान्छे पर्खिनुपर्ने स्थिति हुन्छ। त्यो भएको गर्दा उनीहरू चाहिँ एकदम आपतकालीन हस्पिटलमा पुग्नुपर्ने भएको कारणले गर्दा हामीले एकजनाले पनि 500तिर जान्छ, दुईजना भयो भने हामी डिभाइड गरेर गर्ने गरेको छौँ। अहिले यो एउटा हाम्रो मार्केट अलिकति सानो भएर पनि होला होइन, अलिकति हरेक क्षेत्रबाट पनि अलिकति पेलिरहेको देख्छु। किनकि तपाईँको अटोलाई अब ठुल्ठुलो गाडीहरूले अब मान्छे उठाएर राखेको पनि हुन्छ, ठुल्ठुलो गाडीले ठुलो पार्क गरेर राखेको पनि हुन्छ होइन। हाम्रो यो सानो अटोलाई चाहिँ जति पनि अब यो अटो हटा उठ भन्छ, त्यो चुनौती त आउनु स्वाभाविक हो, त्यसलाई त्यति साह्रो नराम्रो मान्नु हुँदैन। ओखलढुङ्गाको सन्दर्भमा अटोले राम्रो नै मार्केट लिएको हो, नभएको पनि होइन, धेरै राम्रो भएको हो। तर एउटा राज्य पक्षबाट यो चाहिँ एउटा नियम कानुनको रूपमा चाहिँ अलिकति बाजेको देख्यो हामीले। यो अहिले हामीले एउटा अटो प्रणाली सङ्घ दर्ता गरेर अहिले ओखलढुङ्गामा चाहिँ 24वटा अटो चाहिँ हामीले दर्ता गरेर चलाएको छु। यसमा चाहिँ सङ्घ, प्रदेश, नगरपालिका र यातायातको कुराहरू जुधेर अहिले पनि हामीलाई स्पष्ट रूपमा साथ सहयोग चाहिँ नभएकै लाग्छ। यो एउटा पालिकाले चाहिँ नगरपालिकामा दर्ता गर्नुपर्ने भन्ने कुरो हो। हामीले दुई चारजनाले नगरपालिकामा पनि दर्ता गराएको छु। अनि यो रुट पर्मिटको बारेमा विषयमा चाहिँ तपाईँको एउटा पालिकाले पनि यसको मात अधिकार, तीन पाङ्ग्रे साधन चाहिँ हाम्रो मात अधिकार हो भन्ने एउटा जानकारी उहाँले दिनुभएको र यातायात कार्यालयले पनि यो होइन, यो चाहिँ सङ्घ र प्रदेश, यो चाहिँ हाम्रो यातायातमा जानुपर्छ भन्ने कुरोले गर्दा अलिकति बाजिरहेको छ। जस सम्भावना छ ओखलढुङ्गामा अटो राम्रै चल्छ। हामीले अहिलेसम्म सङ्घमा आबद्ध भएर एक नम्बर चाहिँ हामीले यो हाम्रो 24वटा अटो छ, यो 24 अटो चाहिँ हामीले कहाँ दर्ता गराउने, हाम्रो सबभन्दा ठुलो उद्देश्य चाहिँ के भइदियो भने तपाईँको अहिले हामी प्रत्येक महिनाको पहिलो आइतबार चाहिँ हामी सङ्घको मिटिङ बस्छौँ। सङ्घमा मिटिङ बसेर चाहिँ हामीले के गर्दैछौँ भनेदेखि अहिलेसम्म चाहिँ तपाईँको यो 24वटा अटो हामीले कहाँ लगेर चाहिँ दर्ता गराउने, नगरपालिकामा दर्ता गराउने, यसको एउटा नियमअनुसार चाहिँ तपाईँको नगरपालिकाले तीन पाङ्ग्रे अटो चाहिँ नगरपालिकाले स्थानीय सरकारले हेर्नु पर्ने भएकोले गर्दा यो नगरपालिकाले हेर्ने एउटा उहाँहरूले चाहिँ एउटा राजपत्र बनाउनु भएको रहेछ योभन्दा अगाडि नै। त्यो राजपत्र मैले राम्ररी अध्ययन गर्ने मौका पाएँ। त्यति बेला सायद मेयर हाम्रो मोहन श्रेष्ठ हुनुहुन्थ्यो होला। अनि त्यहाँ चाहिँ उहाँले एउटा तीन पाङ्ग्रे अटोको लागि चाहिँ यो स्थानीय सरकारले हेर्ने, यसको सम्पूर्ण रुटदेखि लिएर सम्पूर्ण नवीकरण र यहाँ अटो दर्ता गराउने चाहिँ स्थानीय सरकारले भनेर उहाँहरूले एउटा राजपत्र बनाउनु भएको रहेछ। त्यो राजपत्र प्रायः हामीले यहाँ सबैजना साथीहरूले पढिसकेको छु। त्यसकारण हाम्रो सबभन्दा ठुलो उद्देश्य चाहिँ हामी एउटा सानो व्यवसाय गरेर हामी 24जना युवाहरूले यहाँ रोजगार पाइरहेको छ। यसमा अब भनेको जस्तो इन्कम त छैन, तर यो एउटा अटोले हामीले राजस्व तिर्दा एउटा मात्र ठाउँमा, जस्तै हामीले कि त नगरपालिकामा मात्र कि उसमा मात्र तपाईँको यातायात मात्र तिर्नुपर्छ भन्ने हो। यो हामी दुई दुई ठाउँमा तिन तिन ठाउँमा चाहिँ यो नतिर्ने, किनकि हामी सकेसम्म सहज तरिकाले सल्लाह गरेर मात्र यो अगाडि बढ्ने भन्ने हामीले निर्णय गरेका छौँ।
ओखलढुङ्गामा पहिलो
अटो योभन्दा लगभग 4-5 वर्ष नै अगाडि आएको हो, तर त्यो बेला चाहिँ ओखलढुङ्गालाई एलाउड थिएन, अटो चलाउन दिएको थिएन। त्यो बेला हाम्रो साथीहरू धेरैले कति हिरासतमा पनि बस्नु भएको छ होइन, यो एकदम चित्त मिठा धेरै छन्। तर त्यो पश्चात पछि चाहिँ जब म आफै आएँ यस अटो व्यवसायमा आइसकेपछि मैले धेरै कुराहरू जान्ने अवसर पाएँ। अनि यो के चाहिँ गर्नुपर्छ ओखलढुङ्गामा, यदि अटो व्यवसाय गरिसकेपछि चाहिँ के गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ जति पनि साथीहरू अटो व्यवसाय गर्नुहुन्थ्यो उहाँहरूलाई जम्मा गरेँ अनि हामीले एउटा सङ्घ गरेर अहिले 24वटा भएको छ। त्यसमा एकदम राम्रै छ, ठिकै छ भन्नुपर्छ।